वाह रविजी, तपाईँ पुरा मुक्त हुनुभयो, वाह क्या बात। गगन थापाले जब तपाईँ सहकारी ठग हो, तपाईँले दुनियाँथरीको सहकारी डुबाउनु भयो, यो देशमा सहकारी ठगी गर्ने संस्थागत सुरुवात जीवी राई र रवि लामिछानेले गरे भनेर पार्लियामेन्टमा एकदम घाँटीका नसा फुलाएर बोलिरहेका थिए। त्यतिखेर रवि लामिछानेले के भनेका थिए? 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सन ग्रुपमा नेपालको महत्त्वपूर्ण सूचनालाई सप्लाई गर्ने को? त्यति मात्रै होइन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँको ब्रिफकेस, 14 करोडको ब्रिफकेसको हेराफेरी गर्ने को र कृषि अनुसन्धान केन्द्र प्याक्टबाट नक्कली किसान बनेर अनुदान लिने को भनेर गगन थापालाई उनले पनि रोस्ट गरेका थिए। तर दुःख र विडम्बनाको कुरो, रवि लामिछानेजी त्यतिखेर पार्लियामेन्ट्री ट्रायल मात्रै गर्ने वा मिडिया ट्रायल गर्ने ठाउँमा हुनुहुन्न थियो। उहाँ तात्कालीन sitting former prime minister as well के हुनुहुन्थ्यो? Deputy prime minister, deputy prime minister र गृहमन्त्री हुनुहुन्थ्यो। उहाँले कमिसन बनाउनु पर्थ्यो, आयोग बनाउनु पर्छ, गगन थापामाथि छानबिन गर्नु पर्थ्यो, त्यो उहाँले गर्नु भएन। यसको मतलब त्यो मिडिया स्टन्ट त थिएन भनेर कतिपयले बेनिफिट अफ डाउट लिएका छन्। अब रवि लामिछानेजीको राजनीतिक अहिले पनि ट्रायलमा छ। अब के हो नि, हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग नजिक हुँदा उहाँलाई राजनीतिक रूपमा राम्रो भयो, फलिफाप भयो, सबै राम्रो भयो। जब उहाँले पुष्पकमल दाहाल उर्फ प्रचण्डसँग सङ्गत गर्नुभयो, प्रचण्डले भ्रष्टाचार विरोधी नाटक गर्न सक्छ? म त प्रचण्डलाई 2045 सालदेखि चिन्दछु। 51 सालमा मैले भेटे आउँ प्रचण्डलाई, कस्तो अवस्थामा थिए प्रचण्ड, आज यहाँ वर्णन गरेर हुन्छ?
त्यो त अब रवि लामिछानेले पनि के केपी ओलीसँग साटघाट गर्नु पर्यो, राजनीति चाहिँ जानु पर्यो, अगाडि बढ्नु पर्यो,
सेरा दरबारको कुरो म तपाईँलाई भन्दैछु, होइन, साँठगाँठ भन्दा पनि सहकार्य गर्नु, साँठगाँठ भन्ने शब्द राम्रो होइन, सहकार्य गर्नु पर्यो।
सहकार्य गर्नु पर्यो, चोचोमोचो मिलाउनु पर्यो होइन?
सेरा दरबारको प्रकरणमा सुन्नु, करोडौँको त्यो सम्पत्ति पृथ्वीनारायण शाहले चर्चिएको पछि नेपाल ट्रस्टमा आउने सम्पत्तिलाई कब्जा गरे।
हो,
त्यो ग्रीष्मकालीन दरबारमा कसरी कब्जा गरे? आफ्नो पिए विकेश श्रेष्ठ उर्फ कुशल प्रधान, यहाँ धेरैलाई थाहा छैन विकेश श्रेष्ठ को, म बताइदिन्छु। मकवानपुरको तात्कालीन इन्चार्ज थियो उनी, एउटा पत्रिका पनि चलाउँथे हो। उनको नाउँमा त्यत्रो करोडौँको जग्गा कसरी लगाए, कसरी यस्तो भयो भन्ने बित्तिकै एउटा कुरा तपाईँले के ख्याल गर्नुहोला भने दुधको दुध पानीको पानी छुट्याउने अङ्ग भनेको अदालत हो। अब सिआइबीले त्यो सेरा दरबार काण्डको पनि अनुसन्धान गरिरहेको छ, त्यसको विषयमा पनि मसिनो छानबिन गरिरहेको छ। र तपाईँलाई म यति कुरा भन्छु कि वास्तवमा आजको समयमा जुन ढङ्गको राजनीतिक गतिविधि अगाडि बढिसकेको छ, बढिरहेको छ, यो विषयबाट जनता त्यति सन्तुष्ट भएको अवस्था छैन। हामीले सर्भिस डेलिभरी गर्ने कुरामा प्रशासनिक संयन्त्रले कहिलेकाहीँ टाङ अडाउँछ भने त्यसलाई क्रस गरेर जानुपर्छ। अब हेर्नुहोस्, यहाँ मिडियाको टाइटल बिकाउन अनेक गर्नु त रवि लामिछाने आजै पक्राउ, भोलि नै पक्राउ, फेरि पक्राउ, कहाँ बेपत्ता, बालेन शाह र रवि लामिछानेको साँठगाँठ भयो अथवा भेटघाट भयो, बालेन शाह रवि लामिछानेलाई भेट्न गए आदि इत्यादि भनेर मिडियाबाजी हुन्छ यहाँ। किनभने सोसियल मिडियामा जे कुरो बिक्छ त्यही कुरो दिने हो, टिक्ने कुरा हुँदैन। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने फन्डाको अन्डा त खुबै कराल्नुहुन्छ के अरे, तर अम्लेट बनाउने सम्भावना कमै हुन्छ।
जुन कतिले भन्दै थिए रवि लामिछाने छुटेपछि सरकार नै ढल्छ भन्दै थिए, अब के त जुन भारतका एजेन्ट लक्की बिष्टले पनि केही समयपछि अब नेपालमा उथल पुथल हुँदैछ, नेपालको सरकार ढल्दैछ भनेका थिए,
लक्कीले भनेको कति दिन भयो? को हो त्यो लक्की? लक्की विष्टले भनेको डेटमा सरकार ढल्यो, को हो त्यो?
ढलेन होइन?
वास्तवमा होइन, सुन्नु न, सरकार आकाशमा घाम जुन रहेसम्म मान्छे त धरतीमा रहँदैन भने सरकारको के कुरा गर्ने?
रवि लामिछानेपछि ढल्छ भनेर त राजनीतिक विश्लेषकहरूले भनिरहेको थिए, देख्नुहुन्न हिजोसम्म त उफ्रिरहेको थिए।
एक दिन त सरकारको नेतृत्व हस्तान्तरण गर्छु भनेर सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूले ऐलान गर्नुभएको छ।
हो, त्यो त भनिरहनु भएको छ, तर समय अवधिभन्दा पहिला नै ढल्छ भन्ने कुरा आइरहेको छ यहाँ त।
होइन, अब त्यो हेर्नुहोस्, प्रयत्न चाहिँ हुन्छ, देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले यो गर्छन्।
प्रयास चाहिँ जारी हुन्छ होइन?
प्रचण्डको त निद हराम भएको छ, 5000को जिम्मेवारी लिन्छु भनेर प्रचण्डले भन्नुभएको छ।
होइन, प्रचण्डजीले त सत्तामा जान्न भन्नुभएको छ, सरकारको नेतृत्व हुँदैन, हाम्रो 84सम्म प्रतिपक्षमा रहन्छ भन्नुभएको छ।
सुन्नुहोस्, होइन, यो त सब भन्ने कुरा न हो। प्रचण्ड सत्ता बिना पानी बिनाको माछा जस्तो फिटिक फिटिक छटपटाउनुहुन्छ। यो देशको भ्लादिमिर जेलेन्स्की नम्बर 1 को 2 को अब देखिँदै आएको छ, सतहमा आएको छ। अब प्रचण्डले सरकारमा जान्न भन्नु र बाघले शिकार गर्न छोड्नु एकै हो, यो कुरा ख्याल गर्नु होला। र शिविर घोटालाको अरबौं रुपियाँको छानबिन फाइल खोलेर छानबिन हुन्छ, सेवा दरबारको पनि छानबिन हुन्छ भनेर कथित नाटक भ्रष्टाचार। अब यो देशको सबभन्दा ठुलो क्रूर ठट्टा के भने प्रचण्डले भ्रष्टाचार विरोधी कुरा गर्ने। ल हेर्नु त, त्यसको 2 दिनपछि उनको धोती खुस्क्यो खुस्केन, सेवा दरबार काण्ड आयो, अहिले तैँचुप मैचुप ठुला कुरा गर्न सकेका छैनन्। शिविर घोट अनि लडाकु बाल सैन्यको विषयमा पनि पार्लियामेन्टमा जुन कुरा उठेको छ, कोर्टमा मुद्दा छ, यो विचाराधीन मुद्दाको फाइल जुनसुकै दिन खोल्न सक्छ।
अब के त रवि लामिछानेको राजनीति कसरी अगाडि बढ्ला? अब राष्ट्रिय स्वतन्त्र पार्टीको कतिले भन्दै थियो राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने अब अन्यलमा छ, रवि राष्ट्रिय स्वतन्त्र पार्टी अब पत्ता साफ हुने स्थितिमा छ भन्दै थिए, अब के हुन्छ होला, कसरी अगाडि बढ्छ?
अब यस्तो यो पार्लियामेन्ट्री सिस्टममा अब रवि लामिछाने अहिले पूर्वपक्षमा जेल जानु भएन, उहाँले बाहिर बसेर मुद्दा लड्ने एउटा खालको अवसर पाउनुभयो।
हो,
अब उहाँको सांसद पद के हुन्छ भनेर कतिपयले भनिरहेका छन्। यो लिगल एक्सपर्टहरूले बताउने होइन, मलाई जहाँसम्म लाग्छ यो पद त पुनर्बहाली हुनुपर्ने हो।
के हुन्छ होला तपाईँ भनिदिनुहोस् न खुलस्त तरिकाले।
अब तर पनि लिगल एक्सपर्टहरूले भन्ने कुरा हो, हामी यो भन्न सक्दैनौँ। यसको विषयमा के हुन्छ भनेर पार्लियामेन्ट्री सिस्टमको गहिरोसँग अध्ययन भएका कानुनविदहरूले भन्ने कुरा हो। तर यति कुरो म भन्छु कि म त चाहन्छु अब रवि लामिछानेले सफाइ नै पाउनुहोस्, क्लिन चिट पाउनुहोस्, फेरि आउनुहोस्, केपी शर्मा ओलीज्यू तपाईँहरू सबै मिलेर सहकार्य गर्नुहोस्, नेपाललाई नयाँ मार्गचित्रमा लैजाउँ, हाम्रो भनाइ यो हो। तर मैले चाहँदैमा, तपाईँले चाहँदैमा सबै कुरो राजनीतिक परिस्थिति अगाडि बढ्दैन। नेपालमा अन्तर्राष्ट्रिय फ्याक्टरले पनि यहाँ शिर आँखा चम्काइरहेको र हात लम्काइरहेको अवस्थामा हामीले फुकी फुकी पाइला चाल्नुपर्ने अवस्था छ।
राजनैतिक विश्लेषक युवा नेता पुण्य गौतम हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
सर, 84 दिनपछि रवि लामिछाने हिजो कास्की अदालतबाट 65 लाखमा धरोटीमा रिहा भएका छन्, तर उनी आज काठमाडौँ जिल्ला अदालतमा चाहिँ हाजिर हुनुपर्ने, अहिलेसम्म काठमाडौँ आइपुगेका छैनन्। कहाँ हराए होलान्, कता बेपत्ता भए होलान्?
अब यस्तो हो, झन्डै 90 दिन हिरासत थुनिएर विभिन्न ठाउँका सहकारीहरूको बारेमा अध्ययन अनुसन्धान गरिएको, जस्तो पर्सा, चितवन, बुटवल, काठमाडौँ चारैतिर घुमियो र रवि लामिछानेलाई अन्तत हिजो 65 लाख धरौटीमा जमानतमा अहिले तत्काललाई छोड्ने, पूर्वपक्षमा नपठाउने र मुद्दालाई निरन्तर राख्ने एउटा अदालतको फैसला आयो, आदेश आयो। यो फैसला होइन, फैसला त पछि होला।
हो हो
र उनी काठमाडौँको अदालतमा भएको मुद्दाको क्रममा त्यहाँ तारिक लिनको लागि काठमाडौँ आउनुपर्ने, तपाईँले भने जस्तो आजै आइपुग्नुपर्ने, शुक्रबार बाई एयर आउनु पनि सक्थे, तर अहिलेसम्म रवि लामिछाने किन आएनन्
हो, उहाँले आफैले भन्नुभएको थियो म अदालतमा धाउँछु भनेर, हाजिर हुन्छु भनेर, खै अहिलेसम्म आउनु भएको छैन भनेको छ।
उहाँले भन्नुभएको छ। तर यसो सन्दर्भ परिवेश बुझ्दा चाहिँ उहाँ आज होइन आइतबार हाजिर हुने भन्ने कुरा आएको छ। हुन त हेर्नुहोस्, यो मार्केटमा हल्ला के के चल्छ, के के चल्छ, रवि लामिछाने फेरि पक्राउ परे अथवा पक्राउ पर्ने सम्भावना
भनिरहेको छ न रवि लामिछाने कास्की अदालतबाट त छुटे, त्यहाँबाट त छुटे, तर काठमाडौँ अदालतबाट चाहिँ चोखो रहने छैनन्, तिनलाई फेरि पक्र्ने छन् भन्दैछन्, उजुरी परिसकेका छ।
होइन। हल्लाको बजारमा बहकिनु हुँदैन। यहाँ मायावी जाल जस्ता हल्लाका विभिन्न खालका ताण्डवहरू गरिन्छ होइन। तर यति कुरो चाहिँ म तपाईँलाई प्रष्ट भन्छु कि रवि लामिछाने आजको दिनमा जुन ढङ्गले उनले कानुनी उन्मुक्ति लिन खोजेका छन्, त्यो स्वाभाविक हो कि रवि लामिछानेका कार्यकर्ताहरू, उनका नेताहरू, उनका फ्यान फलोवर्सलाई यसले उत्साहित नै गराउनेछ कि रवि लामिछाने वास्तवमा भन्ने हो भने अहिले जुन ढङ्गले अदालतको धरौटीबाट मुक्त भएका छन् त्यो उनको सौभाग्य पनि होला एक हिसाबले।
हजुर, हजुर, हो,
तर अब मुद्दा अझै पनि दरकिनार आएको छैन, मुद्दाको अन्तिम निप्टारा भएको होइन। अहिले मात्र भएको के हो भने रवि लामिछानेको मुद्दाको सवालमा म तपाईँलाई स्पष्ट भन्छु, रवि लामिछानेको मुद्दाको सवालमा उहाँलाई धरौटी खोलिएको 4 ठाउँको मुद्दामा उहाँलाई अझै जान बाँकी छ र उहाँ पूर्वपक्षमा बसेर भित्र जेल परेर मुद्दा लड्नु परेन।
हो, बाँकी छ।
उहाँले एउटा सहुलियत पाउनुभयो, राहत पाउनुभयो। मेरो त आफन्त पनि हो, नातेदार पनि हो, त्यस कारणले गर्दाखेरि म त व्यक्तिगत रूपमा पनि खुसी हुने कुरा भइगयो।
पुण्य सर, कतिले भन्दैछन् रवि लामिछाने जुन 84 दिनपछि छुटे र मिसन 84 चलाउने उनी हुन्, अब 84को चाहिँ उनको चाहिँ मिसन 84 सफल हुन्छ भन्दैछन्। 84 सङ्ख्या चाहिँ रविलाई कतिको फलिफाप होला, तपाईँलाई के लाग्छ?
होइन, विश्वास गर्नेहरूले त्यो भन्नु होइन, अब 84को मिसन चलाउने भन्छन्, 84 दिनमै छुटे भनेर आदि इत्यादि। त्यस्तो साइन्टिफिक जमानामा हाइपोथेटिकल कुरा गर्नु हुँदैन, विश्वास गर्नेले गर्लान्। तर यति कुरो हो कि रवि लामिछानेको हकमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको वक्र दृष्टि होइन, यो अदालती कुरा हो, कोर्टको ट्रायलको विषय हो। ट्रायल एन्ड एरर हुँदैन कोर्टमा।
हो,
कोर्ट भनेको सम्मानित अदालत भनेको न्यायको मन्दिर हो, न्यायमूर्ति भनेको भगवान रूपी न्यायाधीशहरू हो, हामीले विश्वास गर्नुपर्छ। अहिले फैसला आएको होइन, आदेश आएको।
आदेश आउँदाखेरि रवि लामिछानेको विषयमा दुधको दुध पानीको पानी छुट्याउने गरी
हेर्नुहोस् त, कास्की अदालतका न्यायाधीशप्रति नै खन्निएका छन् अहिले रवि विरोधीहरू। तपाईँले देख्नुहुन्छ सामाजिक सञ्जालमा कसरी गाली गलौज गरिरहेका छन्, पैसाको बिटोमा बिके भनेर आरोपहरू लगाइरहेका छन्, युवराज चप्पल भन्ने त छन् उजुरी नै दिने हल्ला चलाइरहेछन्।
होइन। यस्तो त्यसरी कुनै पनि न्यायमूर्तिको चरित्रमाथि हिलो छ्याप्नु हुँदैन।
हेर्नुहोस् त।
भल्तीहरूले भनेका छन् नि, म तपाईँसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेका छन्। त्यस कारणले गर्दाखेरि यो विषयलाई उछलकुद गरेर अनावश्यक रूपमा एक्जाजरेट गर्नु हुँदैन मेरो विचारमा। याद गर्नुहोला, अहिले जुन ढङ्गको कोर्ट कचहरीको पेचिलो एउटा अवस्था परेको छ, यो स्वाभाविक रूपमा सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र यसमा अर्को कुरा के छ भने सहकारी ठगी, यो विषयमा अभियोजन भएको केस हो। अब यहाँ के बुझ्नुपर्छ भने भोलि जिल्ला अदालतको फैसला आउँछ, त्यसमा के हुन्छ, यदि त्यो फैसलालाई वादी वा प्रतिवादीले चित्त बुझाएन भने ऊ हाइकोर्ट जान सक्छ, हाइकोर्टको फैसला पनि चित्त बुझेन भने सुप्रिम कोर्टमा च्यालेन्ज गर्न सक्छ, सर्वोच्च अदालतमा।
सुप्रिम कोर्ट जान सक्छ।
त्यस कारणले गर्दाखेरि अहिले जितौरीको भतेर बाँडेर वाह रविजी तपाईँ पुरा मुक्त हुनुभयो, वाह क्या बात भन्ने कुरो पनि छैन। ओहो रविजी बर्बादै हुनुभयो, डुबिहाल्नुभयो, खत्तमै हुनुभयो भन्ने कुरा पनि छैन। अहिले आएको केवल आदेश हो। आदेश आउँदाखेरि जितौरीको भतेर लगाइहाल्नु पर्दैन।
पुण्य सर, जुन रवि लामिछानेको जुन अदालतबाट आदेश आउनुभन्दा अगाडि उहाँले भन्नुभएको थियो बरु मलाई चाहिँ धरोटीमै छोटे चाहिँ राम्रो हुन्छ, म के अरे पीडितहरूको, सहकारी पीडितहरूको आवाज बुलन्द गर्छु, उनीहरूलाई जुन पीडितहरूको रकम फिर्ता गर्नतिर आवाज उठाउँछु भन्नुभएको थियो। अब के बाहिर आइसकेपछि फेरि राष्ट्रिय स्वतन्त्र पार्टी त्यो एजेन्डा उठाउला, सहकारी पीडितहरूको आवाजलाई सुन्ला?
होइन, त्यो राम्रै कुरा होस्। होइन, सहकारी पीडितको जति पनि डुबेको रकम छ,
कतिले भन्दैछन् सहकारी पीडितले रवि लामिछाने छुटे पनि सहकारी पीडितले न्याय पाउँदैन, सहकारी पीडित आफै सडकमा उत्रिनुपर्छ, सहकारी पीडितले आफै सडक सङ्घर्ष गर्नुपर्छ भन्दैछन्।
होइन, अब
कतिले भन्दैछन् राज्यले त्यो ध्यान दिनुपर्छ भन्ने कुरा आइरहेछ। तपाईँलाई के लाग्छ?
होइन, यस्तो सहकारीको विषयमा पनि विभिन्न कुराहरू छ। जस्तो कतिपय मान्छे, भ्रष्ट मान्छेहरूले ब्याङ्कमा 10 लाखभन्दा बढीको प्रपर्टी राख्दाखेरि, अकाउन्ट खोल्दाखेरि चाहिँ त्यो प्रपर्टी सो गर्नुपर्छ, त्यसको स्रोत खुलाउनुपर्छ। तर सहकारीमा चाहिँ ब्ल्याक मनीलाई पनि लिगलाइज गरेर राखिन्छ भन्ने कुरा छ। अब भनिन्छ कतिको 5 करोडदेखि 50 करोडसम्म डुबेको कुरा पनि आएको छ।
हो, यो कुरा चाहिँ आयो।
यद्यपि सहकारीमा मजदुर तहका, सीमान्त वर्गका मान्छेहरूको लगानी डुबेको छ, यो कुरा निश्चित हो।
के त अब यो दुई तिहाई सरकारले वास्तविक सहकारी पीडित को भनेर छानबिन गर्छ, खोज्छ?
होइन, दुई यस्तो किन गर्दैन?
यसरी 5 करोड 6 करोड चाहिँ सडकमा मकै पोल्नेको 5-6 करोड जम्मा गर्न सकिन्छ?
सबै कुरो सरकारको हुँदैन के। न्यायालय जस्तो सेपरेसन अफ पावर भन्छ नि, शक्ति पृथकीकरणको सिद्धान्तमा न्यायालय भनेको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको फरक फरक असाइनमेन्ट हुन्छ। अब एक्जिक्युटिभले गर्ने काम व्यवस्थापिकालाई जिम्मा दिएर हुँदैन, व्यवस्थापिकाको काम न्यायालयले जिम्मा लिँदैन। त्यस कारणले गर्दाखेरि कोर्टको एउटा छुट्टै कुरा हुन्छ। हुन त कतिपय प्रबुद्ध मान्छेले कोर्टमा कल्याणको जादु चल्यो भनेर पनि भनिरहनु भएको छ, यो भनेको मैले बुझेको छैन।
हजुर,
अब पूर्व प्रधान न्यायाधीशज्यूलाई सङ्केत गरे हो कि के हो, होइन। तर यति कुरो चाहिँ म तपाईँलाई बताउन चाहन्छु कि मुद्दाको अन्तिम किनारा लागेको छैन, अझै पेचिलो बनेर आएको छ।
छैन, विचार अधीनमै छ।
रवि लामिछानेले मात्रै सम्पूर्ण रूपमा सहकारी ठगी गरे, रवि लामिछाने मात्रै एकमात्र अभियुक्त आदि इत्यादि भन्ने हिसाबले उनको दैत्यकरण पनि गर्नु हुँदैन। गगन थापालाई त रवि एकछिन, let me tell.
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you.